यो भ्यालु निकालेको छ। Dy dx भनेको चाहिँ टेन साई हो भनेर निकालेको छ। त्यसपछि साइन साई भनेको चाहिँ यहाँ हामी कसरी गर्दैछौँ भन्दाखेरि हामीले साइन साई र कस साईको भ्यालु निकाल्दैछौँ। साइन भनेको 1 बाई कसेक है, 1 बाई कसेक हो साइन भनेको, ठिक छ। साइन भनेको 1 बाई कसेक हो, त्यही भएर चाहिँ हामीले यहाँ 1 बाई कसेक लेख्यौँ। त्यसपछि छ 1 बाई कसेकलाई पनि के गर्यौँ भन्दाखेरि कटको टर्म्समा लग्यौँ, square root of 1 plus cot square psi है। अनि यो भइसकेपछि चाहिँ यहाँनिर 1 छ that divided by square root of 1 plus, जस्तै यहाँ टेन साईको भ्यालु हेर्ने त कति छ, टेन साई भनेको डिवाई बाई डिएक्स छ भनेपछि यहाँ कट भनेको चाहिँ के हुन्छ त डिएक्स बाई डिवाई हुन्छ। सो डिएक्स बाई डिवाईको स्क्वायर। अनि यो भनेको चाहिँ हामीले हिजो माथि डिराइभ गरेका थियौँ, यसको भ्यालु भनेको के हो भन्दाखेरि डिएस बाई डिवाई हैन। यो चाहिँ आर्क लेन्थको चाहिँ डेरिभेटिभ यहाँ गरेका थियौँ हामीले, यहाँबाट निकालेर भ्यालु लेख्दैछौँ हामीले, यो हिजो गरे हो। यो भनेको डिएस बाई डिवाई भनेको चाहिँ यो भनेको चाहिँ हामीले यहाँ कति लेखेका छौँ त square root of 1 plus dx by dy square थियो, यसैलाई चाहिँ हामीले डिएस बाई डिवाई लेख्यौँ है। यसको भ्यालु डिएस बाई डिवाई लेख्यौँ। अब यति भइसकेपछि यो के गर्यौँ भन्दाखेरि यो डिवाई पल्टेर माथि गयो है, यो डिवाई यहाँ गयो। यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि यो डिवाई बाई डिएस भयो है, डिवाई बाई डिएस भयो। त्यस्तै गरेर हाम्रो कस साईको भ्यालुको लागि चाहिँ के गर्यौँ भन्दाखेरि 1 बाई सेक गर्यौँ। सेक भनेको के हो भन्दाखेरि 1 by square root of 1 plus tan square psi हो। त्यो भनेको चाहिँ यहाँ के गर्यौँ भन्दाखेरि square root of 1 plus tan भनेको चाहिँ डिवाई बाई डिएक्सको होल स्क्वायर है, टेन भनेको डिवाई बाई डिएक्सको होल स्क्वायर। र यो भनेको चाहिँ हामीले निकालेको छौँ, यो पनि हिजो निकाल्यौँ। यसको भ्यालु भनेको डिएस बाई डिएक्स है, आर्क लेन्थको derivative with respect to x, यहाँबाट पनि छ, यो पनि हो, हामीले हिजो निकालेकै हो, योभन्दा जस्ट माथि निकालेको छ, निकाल्नु चाहिँ प्रुभ गरेको चाहिँ यहाँबाट है। डिएस बाई डिएक्स भनेको चाहिँ कति आएको छ त square root of 1 plus dy by डिएक्सको square भनेर गरेको छ। त्यही भ्यालु चाहिँ हामीले यहाँनिर रिप्लेस गरेको मात्रै छ है। यसको ठाउँमा चाहिँ हामी यहाँ डिएस बाई डिएक्स गऱ्यौँ। अब यो डिएक्स पल्टेर माथि जाने हो भने यो भयो डिएक्स बाई डिएस भयो। अब हाम्रो दुईवटा भ्यालु आयो नि त, अब यसलाई कम्बाइन गर्ने हो भने यसको स्क्वायर माथिको डिवाई बाई डिएसको स्क्वायर र डिएक्स बाई डिएक्सको स्क्वायर, डिवाई बाई डिएसको स्क्वायर भनेको यसको यो भनेको हाम्रो कति आएको छ त, सुरुमा साइन साईको भ्यालु निकालेको थियौँ, त्यही भएर साइन स्क्वायर साई। यस्तै यो डिएक्स बाई डिएस भनेको चाहिँ हाम्रो यो कुनको भ्यालु निकाल्दाखेरि आयो भन्दाखेरि यो चाहिँ कसको भ्यालु निकाल्दा आयो। सो यो भनेको cos square psi that equals to 1 भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि यसको भ्यालु चाहिँ जहिले पनि 1 हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यसको जुन भ्यालु छ यसको भ्यालु चाहिँ कति हुँदो रहेछ त, यसको भ्यालु चाहिँ 1 हुँदो रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। यति नै हो, यो माथि दिएको रिलेसन्सलाई मात्रै युज गरेको छ र ट्रिगोनोमेट्रिक फर्मुला चाहिँ हामीले एप्लाई गरेको छ है। यसमा केही सोध्नुपर्ने छ भने सोद्धा हुन्छ ल, नत्र हामी यो अर्को पोलार फर्ममा जाँदैछौँ। यसपछि छ डेरिभेटिभ अफ आर्क लेन्थ है, आर्क लेन्थकै डेरिभेटिभ, तर यो चाहिँ केमा त पोलार फर्ममा। जस्तै अब हामी त्यही इक्वेसनलाई पोलार फर्ममा चाहिँ कसरी लेख्छौँ भन्दाखेरि r equals to f theta भनेर लेख्छौँ है पोलार फर्ममा चाहिँ। अनि यहाँनिर के छ भन्दाखेरि त्यो यो कर्भमा चाहिँ कर्भको इक्वेसनलाई हामीले मानेका छौँ r equals to f theta मानेका छौँ। यो कर्भ हो, यो कर्भमा कुनै एउटा पोइन्ट छ पी भन्ने पोइन्ट हो। यो पी भन्ने पोइन्टदेखि यहाँ ओरिजिनसम्म चाहिँ हामीले एउटा लाइन जोइन गरेका छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रेडियस भ्याक्टर भनेर भन्छौँ, यसलाई रेडियस भ्याक्टर भन्छौँ। यो रेडियस भ्याक्टरले चाहिँ यो पोजिटिभ एक्स एक्सिसमा यहाँ चाहिँ ठिटा भन्ने एङ्गल बनाउँछ है, यो ठिटा भन्ने एङ्गल बनाउँछ र यो ठिटा भन्ने एङ्गल बनाउँछ। अनि यो रेडियस भ्याक्टर जुन छ यसलाई चाहिँ हामीले आर भनेर डिनोट गर्छौँ र यही कारणले गर्दा चाहिँ यो आर यो ठिटा भएको कारणले गर्दा चाहिँ यो पोइन्टलाई चाहिँ हामीले यसरी लेखेको आर कमा ठिटा भनेर लेखेको। यो चाहिँ पोलार फर्ममा हामीले यसरी एक्सप्रेस गर्छौँ। अनि यहाँ के गरेको छ भन्दाखेरि यो फिगरको चाहिँ यति मात्रै कुरा भयो। अब यसैलाई हामीले यहाँ एक्सप्लेन गरेको छ। Let r equals to f theta be the polar equations of the curve and P r comma theta be a point on it with xy as its Cartesian coordinates हैन। अब यो पोलार कोअर्डिनेट्स चाहिँ यो r theta हो भने यसको कार्टेसियन कोअर्डिनेट्स चाहिँ x, y नै हो। जस्तै अरू बेला हामी कार्टेसियन फर्ममा चाहिँ पोइन्टलाई x, y भन्थ्यौँ भने पोलार फर्ममा चाहिँ r, theta भन्छौँ भन्ने कुरा मात्रै गर्दैछ यहाँ। त्यसपछि जब हामी कार्टेसियन फर्मलाई चाहिँ पोलार फर्ममा चेन्ज गर्छौँ है, अब कार्टेसियन फर्मलाई पोलार फर्ममा चेन्ज गर्दाखेरि हामीले जेनरली गर्ने भनेको चाहिँ के हो भन्दाखेरि जहिले पनि यही गर्छौँ, r equal x equals to r cos theta र y equals to r sin theta भनेर युज गर्छौँ। अब यसपछि यहाँनिर के गरेको छ भन्दाखेरि डेरिभेटिभ गरेको छ हामीले, x को डेरिभेटिभ र y को derivative with respect to theta है, पालै पालो गरेको छ। सुरुमा चाहिँ x को डेरिभेटिभ गर्दैछौँ dx by d theta गर्दाखेरि यहाँनिर चाहिँ के गर्यौँ भन्दाखेरि r लाई छोड्यौँ, प्रोडक्ट रुल एप्लाई गऱ्यौँ, यो फर्स्टको मात्रै डेरिभेटिभ गर्दैछौँ है। सो यसको डेरिभेटिभ गर्दाखेरि r लाई छोड्यौँ र कसको डेरिभेटिभ गऱ्यौँ। कसको डेरिभेटिभ भनेको के हो भन्दाखेरि माइनस साइन हो, त्यही भएर माइनस साइन थिटा आयो भनेको मल्टिप्लाई गर्दाखेरि माइनस are sine theta लेख्यौँ प्लस र अब अगाडि भनेको साइन थिटाको डेरिभेटिभ सरी कस थिटाको डेरिभेटिभ गरेका थियौँ। अब कस थिटालाई यहाँ छोड्यौँ, कस थिटालाई छोड्यौँ, अब आर को डेरिभेटिभ गऱ्यौँ। आर को डेरिभेटिभ गर्ने हो भने dr by d theta. So हाम्रो आयो dx बाई डी थिटा भनेको चाहिँ यति भ्यालु आयो। त्यस्तै गरेर यसलाई पनि यो y equals to r sin थिटालाई पनि बोथ साइड्स चाहिँ विथ रेस्पेक्ट टु थिटाले चाहिँ हामी डेरिभेटिभ गर्दैछौँ। गर्दाखेरि dy by d theta equals to यो आर छँदैछ, आरलाई छोड्यो भने साइन थिटाको डेरिभेटिभ कस थिटा। सुरुमा आरलाई छोड्यो, साइन थिटाको डेरिभेटिभ गर्यो, फेरि साइन थिटालाई छोड्यो, आरको डेरिभेटिभ गर्यो। सो आरलाई छोडेर साइन थिटाको डेरिभेटिभ गर्दाखेरि कस थिटा भयो, प्लस अब साइन थिटालाई छोड्यो अनि आरको डेरिभेटिभ गर्ने हो भने dr by d theta. So यसको यति भ्यालु आयो। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि माथि हामीले जुन यो डिराइभ गरेका थियौँ यो फर्मुलामा एप्लाई गर्दैछौँ। अब यहाँनिर यो थिटावाला त फेरि गरेका थिएन होला भन्दै सोचिरह्यो होला। यो थिटावाला भनेको चाहिँ जुन हामीले टीवाला प्यारामेट्रिक फर्म छ त्यही प्यारामेट्रिक फर्मलाई युज गरेको। टी हुन्छ भने प्यारामिटर टीको ठाउँमा हामी थिटा पनि युज गर्न सक्छौँ भन्ने कुरा हो है। यहाँ जस्तै हामीले यहाँनिर हिजो प्यारामेट्रिक फर्ममा लेखेका थियौँ, यहाँ हेर्नु त यसमा ds by dt arc लेन्थको derivative with respect to the parameter t equals to square root of dx by dt को स्क्वायर प्लस dy by dt को स्क्वायर, यति भयो यो है। यसैलाई चाहिँ यहाँ यो t को ठाउँमा चाहिँ हामीले यो जुन छ यो t को ठाउँमा थिटा मात्रै एप्लाई गर्दैछौँ। यो जहाँ जहाँ टी छ त्यहाँ त्यहाँ थिटा राखेको त्यही फर्मुला एप्लाई गर्दैछौँ है हामी। त्यो गर्ने हो भने अब हाम्रो यहाँनिर के आयो भन्दाखेरि यसमा गर्दैछौँ ds by dt थियो, d theta राख्यौँ, dx by dt थियो, d theta लेख्यौँ। यहाँ मुनि पनि जहाँ जहाँ टी थियो त्यसको ठाउँमा थिटा लेखेका छौँ, त्यति मात्रै गऱ्यौँ। अब यति गरिसकेपछि अब यहाँबाट यो ds by d theta छँदैछ, स्क्वायर रुट पनि छँदैछ, स्क्वायर रुट पनि छँदैछ है। अब त्यसपछि यो जुन आएको छ अगाडि भ्यालु हामीले dx by d theta र dy by d theta by derivative यो जुन निकालेको छ यो भ्यालुलाई चाहिँ हामी राख्दैछौँ है यहाँनिर। यो दुईटा भ्यालु जुन छ यसको भ्यालु dx by d थिटाको भ्यालु यो छ है। त्यस्तै गरेर dy by d थिटाको भ्यालु त्यो यो भ्यालु छ है। यो दुईटा भ्यालु चाहिँ हामीले यहाँनिर रिप्लेस गर्दैछौँ dx by d theta र dy by d theta. होइन त dx by d theta भनेको minus r sine theta plus cos theta dr by d theta, यसको स्क्वायर भयो, यहाँ स्क्वायर छ।
प्लस त्यस्तै डिवाई बाई डी थिटाको भ्यालु पनि r cos theta plus sine theta dr by d theta। त्यो बाहिर यतापट्टि स्क्वायर छ, यहाँ पनि स्क्वायर भयो। अब यो ds by d theta left hand साइडमा त त्यो छँदैछ, त्यो इक्वल्स टु यहाँनिर राइट ह्यान्ड साइडमा स्क्वायर रुट, अनि यसलाई चाहिँ हामीले जस्ट एक्सपान्ड मात्रै गर्दैछौँ a plus b the whole स्क्वायरको फर्मुलामा। फर्स्टमा यसलाई ए सपोज गर्ने हो भने ए स्क्वायर, सो माइनसको स्क्वायर पनि प्लस हुन्छ, r square sine square theta भयो, प्लस 2ab, 2a भनेको यहाँ माइनस are sine theta छ, सो प्लस माइनस माइनस भइदिन्छ, 2ab, be भनेको यो cos theta dr by d theta, त्यही लेख्यौँ, minus 2r sine theta cos theta dr by d theta plus b square भनेको cos square theta dr by d थिटाको square. त्यस्तै गरेर यसमा पनि a plus b the whole स्क्वायरको formula लाउँदैछौँ, एक्सपान्ड गरेका छौँ। सो are cos थिटाको स्क्वायर भनेको r square cos square theta plus यहाँनिर 2r sine theta cos theta dr by d theta हैन, प्लस यो 2ab गऱ्यौँ, अनि प्लस बी स्क्वायर भनेको sine square theta dr by d थिटाको square है। यसलाई 2ab लाई डाइरेक्ट मल्टिप्लाई गरेर मिलाएर लेखेको छ, यहाँ पनि त्यसरी नै मिलाएर लेखेको छ। अब यहाँनिर कुन कुन काटिन्छ भन्दाखेरि यो टर्म हेर्ने त सेम छ, यो टर्म र यो टर्म सेम छ, एउटा नेगेटिभ एउटा पोजिटिभ, सो काटियो। यो काटियो भने यहाँनिर छ r square sine square theta अनि r square cos square theta है, त्यो दुईटालाई पनि एड गऱ्यौँ by taking r square as common, अनि आर स्क्वायर कमन भइसकेपछि sine square theta plus cos square theta भयो। अर्को भनेको यो बाँकी भएको यो कस स्क्वायर थिटा जुन छ, cos square theta dr by d थिटाको square, अनि यहाँ अर्को छ sine square theta dr by d थिटाको square. यो दुइटालाई पनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एड गर्दाखेरि जे जे कमन छ त्यसलाई कमनलाई चाहिँ कमन लियौँ, डिआर बाई डी थिटाको स्क्वायर कमन लिने हो भने बाँकी रह्यो cos square plus sine square, त्यही लेख्यौँ cos square plus sine square। अब हामीलाई थाहा छ यो cos square theta plus sine square थिटाको value भनेको चाहिँ के हो भन्दाखेरि 1 हो। यो यसको र यसको दुइटैको भ्यालु चाहिँ 1 लेख्ने हो भने, यसको र यसको भ्यालु 1 लेख्ने हो भने 1 इन्टु आर स्क्वायर भनेको त आर स्क्वायर आयो, प्लस अनि यो डिआर बाई डी थिटाको स्क्वायर भयो। सो यो रिलेसन्सलाई चाहिँ हामीले यहाँ इक्वेसन्स 1 भनेर लेखेका छौँ। यो एउटा हाम्रो रिलेसन्स आयो है, यो चाहिँ डिएस बाई डी थिटा। अब पोलार फर्ममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि दुईटा हुन्छ, एउटा आर हुन्छ अर्को थिटा हुन्छ भेरिएबल हैन। अब यहाँनिर आर्क लेन्थको डेरिभेटिभ इन पोलार फर्म भनेको पहिला एस, आर्क लेन्थ भनेको त्यही एस हो, त्यो एसको derivative with respect to theta एउटा हो, अर्को भनेको विथ रेस्पेक्ट टु are. अब विथ रेस्पेक्ट टु थिटा त हामीले निकालिसक्यौँ। यहाँ के भयो भन्दाखेरि हेर्ने त डिएस बाई डी थिटाको भ्यालु आयो हाम्रो square root of r square plus dr by d थिटाको square. यो जति पनि हामी यहाँ डेरिभेसन्स गर्दैछौँ यो चाहिँ पछि प्रब्लम गर्दाखेरि चाहिँ हामीलाई चाहिन्छ, यो फर्मुलाहरू सबै पनि चाहिन्छ, या एक्जाममा पनि हामीलाई चाहिँ यसको डेरिभेसन्स चाहिँ निकाल्नु भनेर सोध्छ। यति भयो। यसपछि चाहिँ अर्को हामीले डिआर बाई डी थिटा त निकाल्यौँ, अब चेन रुल एप्लाई गरेर डिएस बाई डिआर निकाल्यौँ। यहाँनिर डिएस बाई डिआर भनेको ds by d theta into d theta by dr, यो र यो काटिने हो भने त डिएस बाई डिआर नै हुन्छ। यहाँ चाहिँ चेन रुल एप्लाई गऱ्यौँ। अब चेन रुल एप्लाई गर्ने हो भने यहाँ स्क्वायर रुट छँदैछ, यसको भ्यालु जुन हाम्रो चाहिँ डिएस बाई डी थिटाको भ्यालु जस्ट हामीले यहाँनिर डिराइभ गरेको छ त्यो भ्यालु ल्याएर राख्यौँ। So r square plus dr by d थिटाको square यहाँ जस्ट डिराइभ गरेको छ यहाँ 1मा है, यसको भ्यालु राख्यौँ। यसको भ्यालु राखिसकेपछि यतापट्टि डी थिटा बाई डिआर छ, सो डी थिटा बाई डिआरको डी थिटा बाई डिआर नै हामीले लेख्यौँ। यति भइसकेपछि अब यसलाई पनि हिजो गरे जस्तै यो टर्मलाई पनि हामीले रुटभित्र हाल्दैछौँ। यो जुन यति टर्म छ यो टर्मलाई पनि चाहिँ रुटभित्र हाल्ने हो भने, यसलाई स्क्वायर गरेर रुटभित्र हाल्ने हो भने यो इन्टु आर स्क्वायर हुन्छ, यसको square into r square, so r square into d theta by डिआरको square plus अब यसको स्क्वायर इन्टु यसको स्क्वायर हुन्छ। हेर्नु त ठ्याक्कै यो त रिभर्समा छ, काटिन्छ, 1 भयो। सो यसलाई अर्डरली लेख्ने हो भने चाहिँ कस्तो आयो भन्दाखेरि 1 plus r d theta by डिआरको whole square हुन्छ है। भनेको डिएस बाई डिआर भनेको कति आयो त square root of 1 plus r d theta by डिआरको square. यसलाई हामीले इक्वेसन 2 मान्यौँ।
र एक्चुअली यो जुन इक्वेसन 1 र इक्वेसन 2 छ यही चाहिँ के हो त भन्दाखेरि डेरिभेटिभ अफ आर्क लेन्थ हो इन पोलार फर्म। पोलार फर्ममा भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि ds by dr र ds by d theta निकाल्ने। सुरुमा ds by d theta निकाल्यौँ, त्यसपछि ds by dr निकाल्यौँ, यो दुईटा भयो। यो दुईटा फर्मुला चाहिँ हामीले यहाँ लेख्यौँ। यति नै चाहिँ हामीले यसमा चाहिँ गर्नुपर्ने हुन्छ derivative of arc length in polar फर्ममा है। यहाँ एउटा निकाल्यौँ फर्स्टमा ds by d theta, त्यसपछि निकाल्यौँ यहाँनिर ds by dr। अब यहाँ चाहिँ यसलाई चाहिँ हामीले कसरी प्रुभ गऱ्यौँ त भन्दाखेरि अगाडि हामीले जुन गरेका छौँ x equals to r cos theta र y equals to r sine theta, त्यो चाहिँ जहिले पनि हामीले कार्टेसियन फर्मलाई चाहिँ पोलार फर्ममा चेन्ज गर्दाखेरि युज गर्ने चाहिँ फर्मुलै हो। त्यो भ्यालु भनौँ या फर्मुला भनौँ, जहिले पनि हामीले x equals to r cos theta replace गर्छौँ जेनरली चाहिँ पोलार फर्ममा के अरे कन्भर्ट गर्दाखेरि, अनि y equals to चाहिँ are sine थिटै युज गर्छौँ, अनि त्यसैलाई चाहिँ युज गरेर हामीले यहाँ पोलार फर्ममा एक्सप्रेस गरेका छ है। यसमा केही छ सोध्नुपर्ने?
छैन सर।
ल, अब यसपछि छ angle between the radius vector and tangent. यो रेडियस भ्याक्टर र टेन्जेन्ट बिचको एङ्गलको चाहिँ कुरा आएको छ यसमा। रेडियस भ्याक्टर भनेको त अघि मैले भनिसकेँ, यो जुन पोइन्ट छ एउटा त्यो पोइन्टदेखि ओरिजिन जोड्ने लाइनलाई हामी रेडियस भ्याक्टर भन्छौँ र टेन्जेन्ट भनेको त थाहा छँदैछ, tangent is a line which just touches the circle. यो दुईटा बिचको जुन यो एङ्गल छ है, यो एङ्गललाई चाहिँ यहाँनिर हामीले के भनेको छौँ भन्दाखेरि फाइ भनेर सपोज गरेको छ यो एङ्गललाई हो। यो एङ्गल चाहिँ हामीले निकाल्नुपर्ने छ है, this is phi, यो एङ्गलको भ्यालु चाहिँ निकाल्नुपर्ने छ।
Yes, sir.
अब यहाँनिर हाम्रो यो चाहिँ रेडियस भ्याक्टर भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि यो पोलार फर्ममा हो, पोलार फर्ममा छ। अब यहाँ कर्भ पनि यहाँ एउटा यस्तो कर्भ छ जसको equation r equals to f theta भनेर लेख्छौँ हामी सपोज गर्दाखेरि, जस्तै y equals to fx भने जस्तै कार्टेसियन फर्ममा y equals to fx भन्छौँ भने पोलार फर्ममा चाहिँ r equals to f theta भनेर लेख्छौँ। अब त्यसमा अब कार्टेसियन फर्ममा कुनै एउटा पोइन्ट चाहिँ x comma y p x comma y suppose गरे जस्तै पोलार फर्ममा हामी यहाँ के गर्छौँ भन्दाखेरि पोइन्ट भनेको p r comma theta भनेर सपोज गर्छौँ। सो यसमा भएको कुनै एउटा पोइन्टलाई are comma theta भन्यौँ। त्यसपछि यहाँनिर हामीले रेडियस भ्याक्टर पनि ड्र गरेका छौँ। यो पीदेखि चाहिँ ओरिजिनसम्म जोड्ने लाइन छ जुनलाई हामी रेडियस भ्याक्टर भन्छौँ, जसको लेन्थ चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ आर हुन्छ, यो आर हो। अनि यसले चाहिँ यो पोजिटिभ साइड अफ एक्स एक्सिसमा जहिले पनि यो थिटा भन्ने एङ्गल बनाउँछ, त्यही कारणले गर्दा यो आर र यो थिटा भएको कारणले गर्दाखेरि यो पोइन्ट चाहिँ are comma theta हुन्छ। जस्तै यता पनि त अर्को हामी यसरी अब पोइन्ट जति पनि लाइन चाहिँ यो रेडियस भ्याक्टर चाहिँ अरू पनि यसरी ड्र गर्न चाहिँ सक्छौँ क्या, यसरी जस्तै यो भयो यस्तै गरेर यो कर्भमा यसरी ड्र चाहिँ गर्न सक्छौँ हामी यो। अब किन भन्दाखेरि प्रत्येक पोइन्ट अनुसारको चाहिँ कोअर्डिनेट बेग्ला बेग्लै हुन्छ। जस्तै यहाँनिर आयो, यो आयो भने यसको लेन्थ जति छ र यसले यो बनाउने एङ्गल कति छ, यो यहाँदेखिको जुन यो एङ्गल कति बनाउँछ त्यो एङ्गल र यो एङ्गल र यो जुन डिस्टेन्स छ यो डिस्टेन्सको आधारमा चाहिँ यहाँनिर अर्को यहाँनिर के गर्छौँ भन्दाखेरि यो पोइन्ट चाहिँ हामी यहाँ डिटरमाइन गर्छौँ। सुरुमा यो डिस्टेन्स कति छ यसको डिस्टेन्स यहाँ लेख्छौँ, त्यसपछि यो एङ्गल कति छ कमा गरेर त्यसरी हामीले कोअर्डिनेट चाहिँ रेडियस भ्याक्टर मानेर यसको कोअर्डिनेट निकाल्ने हो है पोलार फर्ममा चाहिँ। अनि यो भयो। त्यसपछि अर्को भनेको चाहिँ टेन्जेन्ट भनेको त थाहा छँदैछ हामीलाई, tangent is a line which just touches the circle at any point on the curve है। अब हामीलाई यही पोइन्टमा टेन्जेन्ट ड्र गऱ्यौँ। टेन्जेन्ट ड्र गर्दाखेरि हामीले अगाडि पनि सपोज गरिसकेका थियौँ टेन्जेन्टले चाहिँ एक्स एक्सिसमा चाहिँ साई भन्ने एङ्गल बनाउँछ भनेर यहाँ पनि साई नै लेख्यौँ। र यो दुईटा बिचको एङ्गललाई चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि फाइ भनेर सपोज गरेका छौँ है। यो दुईटा बिचको एङ्गललाई चाहिँ हामीले फाइ भनेर सपोज गरेका छ। यही कुरालाई चाहिँ हामी यहाँ एक्सप्लेन गर्दैछौँ। यहाँ लेख्यौँ हामीले let r equals to f theta be the polar equations of the curve and P r comma theta be a point in the curve as a polar coordinate.
Where x comma y is its Cartesian coordinates. यो चाहिँ पोलर कोअर्डिनेट्स हो भने यसको कार्टेसियन फर्म चाहिँ x, y हुन्छ भनेर भन्यौँ। त्यस्तै let psi be the angle made by the tangent at P. यो टेन्जेन्टले चाहिँ यो P मा बनेको टेन्जेन्ट जुन छ यो टेन्जेन्टले बनाउने एङ्गल चाहिँ साई हो भनेर लेख्यौँ with the positive directions of x axis है। एक्स एक्सिसको पोजिटिभ डिरेक्सन्स भनेको राइट साइडतिर चाहिँ जेनरली पोजिटिभ डिरेक्सनतिर यो हामीले लेख्दाखेरि चाहिँ पोजिटिभ डिरेक्सनको मिनिङ चाहिँ यो डिरेक्सनमा यसरी गएको भन्ने बुझ्छौँ है। That will be in anti clockwise directions. And phi be the angle between the radius vector and tangent. अब यहाँ चाहिँ हामीले जेनरली यो ठिटा भनेर यहाँ लेखेको छैन, तर जहिले पनि रेडियस भेक्टरले यहाँ ठिटाकै एङ्गल बनाउँछ, नत्र यसलाई हामी यहाँ आर कमा ठिटा भनेर लेख्न मिल्दैन। यो ठिटा भएको कारणले गर्दा यतापट्टि ठिटा बनेको है। यो रिलेसन्सबाट हेर्ने त हामीलाई सिम्पल थाहा छ, ठिटा प्लस फाइ भनेको साई हो। यहाँ हेर्ने त ठिटा साई भनेको ठिटा प्लस Phi हो।
Yes sir.
यो त हामीले स्कुलमै पढेको प्रपर्टी भयो है। Exterior angle of a triangle is equals to the sum of its two opposite interior angle. त्यही प्रपर्टी हामीले यहाँनिर युज गरेका छौँ। यसमा मात्रै के गर्यौँ भन्दाखेरि we just took tan on both sides. यसलाई चाहिँ हामीले taking tan on both sides भनेको बोथ साइड्समा टेन लियौँ। So tan psi equals to tan theta plus phi. अब यहाँनिर टेन साई छँदैछ, यतापट्टि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि टेन ए प्लस बीको फर्मुलामा लगायौँ। So tan theta plus tan के छ भन त, कसले सोधे जस्तो लागेको थियो? ल, tan theta plus tan phi divided by 1 minus tan theta tan phi भनेर चाहिँ यहाँ फर्मुला हाल्यौँ टेन ए प्लस बीको। त्यसपछि यसलाई इक्वेसन 1 सपोज गऱ्यौँ। अब यो त हाम्रो जेनरली के आयो भन्दाखेरि टेन साईको भ्यालु यसरी निकाल्यौँ, यो एउटा रिलेसन्सबाट निकाल्यौँ। यो कहाँबाट निकाल्यौँ भन्दाखेरि यो exterior angle of a triangle is equals to the sum of its two opposite interior angle भन्ने रिलेसन्सबाट निकाल्यौँ। अब यहाँनिर फेरि टेन साई भनेको त हामीलाई थाहा छ, टेन साई भनेको के हो भन्दाखेरि डिवाई बाई डिएक्स हो। यो भनेको त डेरिभेटिभ अफ स्लोप हो हैन। अब यसलाई हामीले यहाँ के गर्यौँ भन्दाखेरि डिवाई बाई डिएक्स छँदैछ, अब यहाँ बोथ साइड चाहिँ डी थिटाले डिभाइड गर्यौँ। भन्नु खोजेको मिनिङ के भन्दाखेरि यहाँ पनि चेन रुल नै एप्लाई गर्यौँ, dy by d theta divide by dx by d theta. यहाँ डी थिटा डी थिटा काटिने हो भने यो डिवाई बाई डिएक्स हुन्छ। यसलाई पनि चेन रुल नै भनिन्छ। त्यो अगाडिको चेन रुल प्रोडक्ट फर्ममा भयो, यो चाहिँ डिभाइडको फर्ममा छ है। अब यहाँनिर अघि मैले भनिसकेको थिएँ, जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि कार्टेसियन फर्मलाई चाहिँ पोलर फर्ममा चेन्ज गर्नको लागि हामी के गर्छौँ त एक्सलाई चाहिँ के गर्छौँ आर कस थिटा लेख्छौँ। एक्सलाई चाहिँ आर कस थिटा लेख्छौँ भने वाइलाई चाहिँ आर साइन थिटा लेख्छौँ।
R sine.
अब यो एक्सको लागि हामीले यो लेख्यौँ, एक्स कस थिटा लेख्यौँ होइन यहाँनिर, अनि वाइको लागि आर साइन थिटा लेख्यौँ। अब यसको डेरिभेटिभ अघिकै जस्तो गर्ने, प्रोडक्ट रुलमा लगाइदिने है। प्रोडक्ट रुलमा लाउँदाखेरि सुरुमा आरलाई छोड्यो, साइन थिटाको डेरिभेटिभ गर्यो, अनि फेरि साइन थिटालाई छोड्यो, आरको डेरिभेटिभ गर्यो। जस्तै यहाँनिर आरलाई छोडेर फर्स्टमा साइन थिटाको डेरिभेटिभ गर्ने हो भने कस थिटा भयो। यो लेफ्ट ह्यान्ड साइड त हाम्रो छँदैछ, हामीले त्यसलाई टच पनि गरेका छैनौँ है। आर यो साइन थिटाको डेरिभेटिभ भनेको कस थिटा भयो, प्लस त्यस्तै गरेर साइन थिटालाई छोड्यो अनि आरको डेरिभेटिभ गर्ने हो भने डिआर बाई डी थिटा। त्यसै गरेर यहाँ पनि सेम, सुरुमा आरलाई छोडिदिने डिनोमिनेटरमा होइन, त्यसपछि कसको डेरिभेटिभ गर्ने, अनि फेरि कसलाई छोडिदिने आरको डेरिभेटिभ गर्ने। जस्तै आरलाई छोडेर कसको डेरिभेटिभ गर्दा माइनस साइन थिटा, प्लस कसलाई छोडेर आरको डेरिभेटिभ गर्ने डिआर बाई डी थिटा। अब यो भयो टेन साई इक्वल्स टु, यहाँनिर अब के गर्यौँ भन्दाखेरि हामीले यहाँ हेर्ने ल, यहाँ आयो हाम्रो r cos theta plus sine theta dr by d theta आयो, that divided by minus r sine theta plus cos theta dr by d theta आयो। अब यहाँ हामीले मात्रै केही पनि गरेका छैन, हामीले कमन लिने काम मात्रै गरेका छ है यसमा, ठिक छ। कमन लियो भने के हुन्छ, जस्तै यहाँबाट हामीले के के कमन लियौँ भन्दाखेरि तलमाथि नै cos theta dr by d theta common लियौँ, ठिक छ। यो कमन लियो भने यहाँ बाँकी हुन्छ r d theta by dr। यता चाहिँ अब कस थिटा थिएन नि त, कस थिटा कमन लिइसकेपछि मुनि कस थिटा राख्नु पर्यो, डिआर बाई डी थिटा त कमन आइसक्यो। भन्नु खोजेको मिनिङ चाहिँ के हो भन्दाखेरि यो फर्स्टमा कस थिटा छ, सेकेन्डमा डिआर बाई डी थिटा छ, यो कमन लियौँ। फर्स्टकोबाट कस थिटा कमन लियौँ, सेकेन्डकोबाट dr by d theta common लियौँ। यति कमन लियौँ, यति कमन लियौँ, तर फर्स्टमा कस थिटा छ, डिआर बाई डी थिटा त थिएन। यो कमन लिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसको रिसिप्रोकल राख्नु पर्यो। कस थिटा कमन आयो, आर छँदैछ, यो नभएपछि यसको रिसिप्रोकल भनेको डी थिटा बाई डिआर राख्यौँ है।
Yes, sir.
अनि प्लस अनि यहाँ डिआर बाई डी थिटा छँदैछ, त्यो कमन लिइसकेपछि कस पनि कमन छ, तर कस नभएको कारणले गर्दा मुनि कस राख्यौँ। अब यसलाई बुझ्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यदि इनकेस मैले यो कमन लिएको बुझेन भने यदि यसले दुइटैलाई मल्टिप्लाई गरिदिने त, यसले फर्स्टमा यसलाई मल्टिप्लाई गर्ने, गर्दाखेरि यो आउँछ। यहाँ हेर्ने त डिआर बाई डी थिटा र डी थिटा बाई डिआर यो काटिन्छ, अनि आर कस थिटा यो आउँछ। अनि यसले फेरि त्यो पछाडिकोलाई चाहिँ मल्टिप्लाई गर्ने हो भने, यसले पछाडिकोलाई मल्टिप्लाई गर्ने हो भने फेरि यो आउँछ। हेर्ने त यहाँ कस थिटा कस थिटा काटिन्छ, sine theta dr by d theta यो आउँछ। भन्नु खोजेको मिनिङ चाहिँ के हो भन्दाखेरि हामीले cos theta dr by d theta common लिएको छौँ। अब यहाँबाट पनि त्यही लिने हो, तलबाट पनि, तर तल चाहिँ डिनोमिनेटरमा चाहिँ के छ भन्दाखेरि cos theta dr by d theta already छ, त्यो कमन लियो भने पछाडिपट्टि त 1 हुन्छ, सो प्लस 1। अब अगाडि चाहिँ के हुन्छ भन्दाखेरि कस थिटा थिएन, कस थिटा कमन आयो भनेपछि माइनस are त छँदैछ, sine theta by cos theta, मुनि कस थिटा राख्नु पर्यो, यहाँबाट कस थिटा छैन है। अनि dr by d theta common लियौँ, यहाँनिर अगाडि डिआर बाई डी थिटा पनि छैन भनेपछि त्यसको रेसिप्रोकल राख्नु पर्यो, काटिने गरी मिलाउनु पर्यो, डी थिटा बाई डिआर भयो। अब यो हाम्रो कमन लिएको सेम कुरा चाहिँ कमन लिएको छ र तलमाथि यो काट्ने हो भने हाम्रो के भयो भन्दाखेरि अब यो साइन थिटा बाई कस थिटालाई हामीले यहाँ टेन थिटा गऱ्यौँ, आर छँदैछ डी थिटा बाई डिआर, अनि यो जुन 1 छ यो 1लाई अगाडि लेखेँ मैले, अनि यहाँ माइनस थियो, यो टर्मलाई चाहिँ पछाडि लेख्दैछु। अनि sine theta by cos theta भनेको टेन थिटा, अनि पछाडिको भनेको r d theta by dr, यो इक्वेसन बनायौँ। अब यो चाहिँ किन यसमा चाहिँ हामीले यही कस नै कमन लिएको भन्दाखेरि हाम्रो जुन यो अगाडि हामीले माथि निकालेको छ यो, यसमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर्ने ल, यसमा चाहिँ टेन साई इक्वल्स टु यहाँ चाहिँ टेन थिटा र टेन फाइको फर्ममा थियो, tan theta plus tan phi 1 minus tan theta tan phi थियो। अब यही फर्ममा चाहिँ हामीले एक्सप्रेस गरेको मात्रै हो यसलाई यसरी। अब हेर्ने त यतापट्टि टेन थिटा आयो, यहाँनिर अर्को आएको छ, कुनै एउटा भ्यालु आएको छ, अनि 1 माइनस यता पनि टेन थिटा आयो, यहाँनिर अर्को आएको छ। जब हामी कस कमन लिँदैनौँ तबसम्म हाम्रो टेन थिटा आउँदैन थियो, कस कमन लिइसकेपछि मात्रै मुनि कस राख्न पाइयो, अनि मुनि कस राखेपछि साइन बाई कस हुन्छ अनि टेन हुन्छ। त्यही टेन बनाउनुको लागि चाहिँ हामीले यहाँ कस कमन लिएको, नत्र अर्को तरिकाले यसलाई बुझ्दाखेरि के पनि बुझ्न सकिन्छ भन्दाखेरि तल माथि चाहिँ कस थिटाले डिभाइड गर्दा पनि भयो, सिधै सुरुमा यहीँनिर है न्युमेरेटर र डिनोमिनेटरमा कस थिटाले डिभाइड गर्ने हो भने यहाँ के आउँथ्यो भन्दाखेरि यस्तो टाइपको टर्म चाहिँ आउँथ्यो है। यहाँ हामीले चाहिँ कस थिटाले सुरुमै डिभाइड गरेको भए आर हुन्थ्यो यसमा, अनि त्यसपछि प्लस हुन्थ्यो है, अनि त्यसपछि के हुन्थ्यो भन्दाखेरि टेन हुन्थ्यो, टेन थिटा हुन्थ्यो है,
Tan theta dr theta dr
हो त्यसपछि tan theta हुन्थ्यो, अनि टेन थिटा भएपछि चाहिँ डिआर बाई डी थिटा हुन्थ्यो। तर हाम्रो माथिको फर्ममा चाहिँ टेन थिटा मात्रै छ क्या, डिआर बाई डी थिटा छैन। अब यो डिआर बाई डी थिटालाई पनि हटाउनु खोज्ने, यसरी आफूले पनि गर्न सकिन्छ, यो टर्ममा गरेर पनि डिआर बाई डी थिटा है। अब हामीले जुन माथिको अगाडिकोमा निकालेको छ न्युमेरेटरमा यस्तो भयो, अब डिनोमिनेटरमा पनि यस्तै हुन्छ नि त। यहाँनिर के हुन्थ्यो भन्दाखेरि माइनस are भइहाल्थ्यो टेन थिटा कस थिटाले डिभाइड गर्दाखेरि। अब साइन
theta
यहाँ टेन थिटा हुन्थ्यो होइन, साइन बाई कस भनेपछि यहाँनिर टेन थिटा हुन्थ्यो। अब त्यसपछि
plus dr by d theta.
Plus dr by d theta हुन्थ्यो। अब एउटा कुरा चाहिँ के बुझ्ने भन्दाखेरि जहाँ जहाँ टेन थिटा छ हेर्ने है, माथिको केसमा जहाँ जहाँ टेन थिटा छ त्यो टेन थिटा भएको ठाउँमा चाहिँ एज अ यहाँनिर यहाँ प्लस भएको ठाउँमा यहाँनिर चाहिँ हाम्रो टेन थिटा मात्रै छ यहाँ माथि न्युमेरेटरमा। हेर्नु ल है, यो केसमा, यो केससँग हामी कम्पेयर गर्नको लागि त्यति गरेको हो क्या। यसमा चाहिँ टेन थिटा मात्रै छ, तर यहाँनिर त टेन थिटा मात्रै आएन नि त, यहाँ त टेन थिटा अनि डिआर बाई डी थिटा। अब यो डिआर बाई डी थिटालाई हटाउनको लागि चाहिँ यो डिआर बाई डी थिटालाई कमन लिएको यहाँ खास चाहिँ त्यो कारण हो है।
कमन यसबाट पनि
भन त है,
लिँदा हुँदैन थियो। R plus tan theta dr by d थिटालाई बाट पनि डिआर बाई डी थिटा लिँदा हुँदैन थियो कमन।
कुनबाट भने यहीँबाट?
होइन सर, यो अहिले रेडले गर्नुभएको छ नि जुन, यसबाट पनि dr by d theta common लिएर गर्दा एउटै त आउँथ्यो होला नि सर।
आउँछ आउँछ आउँछ, त्यही भन्दैछु म। सुरुमा चाहिँ मैले यो स्टेप वाइज मात्रै देखाउनु खोजेको। यसबाट पहिला कस थिटाले डिभाइड गरेर एउटा स्टेप बनाएँ, अब यसबाट यसलाई हटाएर त्यही नै आउँछ भन्ने कुरा देखाउनु खोजेको मात्रै हो। यसबाट डिआर बाई डिटा कमन लियो भने ठ्याक्कै यही फर्ममा नै आउँछ भनेर देखाउनु खोजेको। अब यति आइसकेपछि यो हाम्रो इक्वेसन 1 र 2 लाई हेर्ने त 1 र 2 भनेको यहाँनिर 1मा छ, यतापट्टि लेफ्ट ह्यान्ड साइडमा छ टेन साई छ है, अनि यहाँनिर यहाँ पनि टेन साई छ भनेपछि लेफ्ट ह्यान्ड साइड सेम भयो भनेपछि राइट ह्यान्ड साइड पनि त हाम्रो इक्वल नै भयो।
Tan psi.
इक्वल भयो भने यहाँ फर्स्टको हेर्ने त टेन थिटा छ, tan theta plus tan phi divided by 1 minus tan theta tan phi छ भने ठ्याक्कै त्यही फर्ममा हामीले यसलाई कन्भर्ट गर्न सफल भयौँ।
Yes sir.
So tan theta plus tan phi ठाउँमा are d theta by dr छ, अनि 1 माइनस टेन थिटा छँदैछ, अनि टेन फाइको ठाउँमा चाहिँ r d theta by dr छ भनेपछि यो दुईटाबाट कम्पेयर गर्ने हो भने टेन फाइको भ्यालु चाहिँ कति आउँदो रहेछ भन्दाखेरि r d theta by dr आउँदो रहेछ है। अब यही रिलेसन्स चाहिँ हामीले बुझ्नु पर्यो। यो जुन छ फाइ छ हामीले निकाल्यौँ, हामीलाई निकालेको पनि यही फाइ नै हो नि त। यो फाइ जुन निकाल्दैछौँ यो फाइ भनेको चाहिँ हाम्रो कति आयो त यहीँबाट आयो। यो फाइ भनेको चाहिँ जेनरली हामीले लेख्ने भनेको चाहिँ टेन इन्भर्स, अब यो लेख्दाखेरि चाहिँ यही टेन फाइकै फर्मुलामा लेख्छौँ है, तर खास यसको एङ्गल त हाम्रो त फाइ मात्रै हो। यसलाई लेख्ने हो भने चाहिँ टेन इन्भर्स अनि हामीले ब्राकेटमा r d theta by dr लेख्ने हो कि खास रिलेसन चाहिँ यसरी आउने हो। हामीलाई यही एङ्गल निकाल्नु पर्ने थियो, यो एङ्गल चाहिँ हामीले डिराइभ गऱ्यौँ है। And this is the angle between the radius vector and tangent भनेर भन्न सकियो। सो यति चाहिँ डिराइभ भयो हाम्रो। यो यसलाई यसरी चाहिँ लेखिँदैन, तर निकाल्ने चाहिँ यो फर्ममा चाहिँ हामीले यसरी निकाल्ने हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो आयो है। यसपछि जस्तै टेन फाइ आयो भने अब हामी के गर्दैछौँ भन्दाखेरि साइन फाइ र कस फाइको पनि भ्यालु निकाल्दैछौँ है। साइन फाइ भनेको चाहिँ 1 बाई कसेक फाइ है, साइन भनेको 1 बाई कसेक अनि 1 बाई यो हामीले मात्रै यो के गर्नु खोजेको नि यहाँबाट टेनतिरको रिलेसनमा जाँदैछ, सबै ट्रिगोनोमेट्रिक फर्मुला एप्लाई गरेर टेनको रिलेसनमा गएको मात्रै हो। अब यसलाई साइनलाई चाहिँ सिधै हामीले यस्तो गर्दा पनि हुन्थ्यो, टेन इन्टु कस गर्दा पनि हुन्थ्यो, अनि कसलाई फेरि सेकमा लगेर गर्दा पनि हुन्थ्यो, जसरी गर्दा पनि भयो। 1 बाई कसेक अनि 1 बाई कसेक भनेको square root of 1 plus cot square phi, कटलाई हामीले square root of 1 plus 1 by कटलाई 1 by 10 ल्यायौँ। अब यसपछि एलसिएम लियौँ, यहाँ एलसिएम लिने हो भने टेन स्क्वायर फाइ प्लस 1 भयो, अनि यो त मुनि टेन स्क्वायर फाइ हुन्छ, त्यो त स्क्वायर छ अनि रुटभित्र छ भने चाहिँ त्यो बाहिर आउँछ, अनि त्यो पल्टेर माथि जाँदाखेरि ठ्याक्कै यो फर्ममा आयो। अब यहाँ हामीले टेन फाइको भ्यालु राख्यौँ, टेन फाइको भ्यालु भनेको r d theta by dr यति भयो। अनि अब यो भइसक्यो। अब यहाँनिर स्क्वायर रुट छँदैछ 1 प्लस यो टेन फाइको भ्यालु यहाँ पनि राख्यौँ। यहाँ राखिसकेपछि चाहिँ अब के छ भन्दाखेरि माथिको त r d theta by dr छँदैछ, तर ठ्याक्कै यो रिलेसन अघि हामी भर्खर निकालेको छौँ। यो रिलेसन्स भनेको चाहिँ के हो भन्दाखेरि डिएस बाई डिआर भनेर अघि निकालेको छौँ हामीले, माथि यहाँनिर निकालेको छौँ है, डिएस बाई डिआर भनेर निकालेको छौँ, डिएस बाई डिआर भनेर अघि माथि यहाँ निकालेको छौँ, जुन चाहिँ यो भयो, ठिक छ। यसको ठाउँमा हामीले डिएस बाई डिआर भनेर यहाँ लेख्यौँ, त्यो चाहिँ derivative of arc length in polar फर्ममा निकालेको छौँ होइन। यसको भ्यालु हामीले यहाँ लेख्यौँ। अब यहाँ दुईटाबाट डिआर डिआर सेम छ, यो डिआर डिआर काटियो भने के भयो भन्दा r d theta by ds आयो। सो साइन फाइको भ्यालु चाहिँ यति आयो है, साइन फाइको भ्यालु यति आयो। साइन फाइ आयो भने कस फाइ पनि निकाल्न सकिन्छ। कस फाइ भनेको यहाँ मैले यसरी मिलाएँ मात्रै, cos by sine into sine गरेँ, यो साइन साइन काटियो भने कस नै हुन्छ। कस बाई साइन भनेको त टेन कट हो, अनि कटलाई 1 बाई 10 यसरी लेख्न पनि सकिन्छ। टेनमा लग्नुको कारण टेन फाइको भ्यालु थाहा छ भनेर मात्रै हो। टेन फाइ भनेको r d theta by dr, अनि साइन फाइको जस्ट यहाँ पनि निकालेको छ r d theta by ds। अब यहाँबाट डी थिटा डी थिटा काटियो, आर आर काटियो भने के आउँछ भन्दाखेरि यो डिआर पल्टेर माथि जान्छ, डिआर बाई डिएस भयो। भनेको मिनिङ चाहिँ हाम्रो यति भ्यालु आयो है। यो भनेको फर्स्टको चाहिँ यो टेन हो, यहाँ ए टी टी छुटेछ। यो टेन फाइ भनेको r d theta by dr यति आयो, साइन फाइ भनेको r d theta by ds र कस फाइ भनेको चाहिँ डिआर बाई डिएस गरेर यति रिलेसन चाहिँ हामीले निकाल्यौँ है। यसमा यतिसम्ममा केही सोध्नु छ भने सोद्धा हुन्छ, नत्र बुझ्यो भने लगभग यति नै हो हाम्रो अब प्र्याक्टिस हो है। यति गरौँ होला आजलाई। केही छ सोध्नुपर्ने यसमा?
छैन सर।
ल, यो चाहिँ मैले अगाडिको ऊ चाहिँ राखिदिएको थिएँ है, पिडिएफ चाहिँ।